नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। तपाईले यो देखिरहनु भएको सुरुङ चिनको सुरुङ हो र चीनले नेपाललाई पनि यस्तै सुरुङ बनाएर चीन र नेपालको सम्बन्धलाई अझ प्रगाढ बनाउने ठुलो खुसियाली लिएर नेपालीहरूको माझमा आएको छ। आज हामी चिनिया पत्रकारले तयार पारेको नेपाली भाषाको रिपोर्ट तपाईको माझमा प्रस्तुत गर्दैछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, यसले चीन नेपाल सम्बन्धलाई अझै प्रगाढ बनाउनेछ। यो भिडियो हेर्नुहोस् है त।
असल छिमेकीको रूपमा रहेको चीनले नेपालसँग सुरुङ निर्माण सहयोग गर्न सक्रियता लिइरहेको छ।
हाल दुई देशबीच एउटा नयाँ सहयोग कार्यक्रम पनि हस्ताक्षर भएको छ, अर्थात् काठमाडौँ तराई हाइवे मध्येको छोक्रे डान्डा थेत्रे खोला भाग हो, जुन वर्तमान नेपालमा निर्माणाधीन सबभन्दा लामो सुरुङ मार्गको परियोजना हो। यस परियोजनाले राष्ट्राध्यक्ष सी जिनपिङले प्रस्ताव गर्नुभएको बेल्ट एन्ड रोड पहल सफलतापूर्वक कार्यान्वयन गरेको छ। यस सुरुङले बेल्ट एन्ड रोडको विकासलाई बढाएर चीन नेपाल मैत्रीपूर्ण सहयोग र संयुक्त विकासलाई नयाँ योगदान गर्नेछ।
मार्ग र सुरुङ निर्माण गर्नु नै जनतामुखी फाइदायुक्त कार्यक्रम हो। चीन र नेपालमा पहाडहरू धेरै छन् भने सुरुङ निर्माण नै पहाड पार भएर आर्थिक विकासलाई अघि बढाउने प्रभावकारी उपाय हो। धेरै वर्ष यता चीनले सुरुङ निर्माणबाट ठूलो उपलब्धि हासिल गरेको छ। आज मैले चीनका सबैभन्दा विशेष सुरुङहरू देखाउँछु।
पल्लो शान्सी प्रान्तको छिङलिङ终南山राजमार्ग सुरुङ कुल लम्बाइ 18.02 किलोमिटर रहेको उक्त सुरुङ चिनको सबभन्दा लामो डबल होल सुरुङ हो भने विश्वको तेस्रो लामो राजमार्ग सुरुङ पनि हो। यस सुरुङलाई हाइवेको रूपमा डिजाइन गरिएको हो भने गाडी गति प्रति घण्टा 80 किलोमिटर डिजाइन गरिएको छ। यस सुरुङको कुल लगानी 2 अरब 58 करोड चिनिया युआन पुगेको छ। निपासान सुरुङ青海तिब्बत पठार भूमि र四川घाटी जोडिएको ठाउँमा पर्ने उक्त सुरुङको कुल लम्बाइ 10 किलोमिटर छ। भौगोलिक स्थिति जटिल भएकोले सुरुङले चारवटा पिक फल्ट पार गरेको छ र गहिरो 1000 मिटर भएको मार्ग 5 किलोमिटर छ भने सबैभन्दा गहिरो ठाउँ 16,050 मिटर पुगेको छ। भूमिगत भेन्टिलेटर कोठाको क्षेत्रफल 6000 वर्ग मिटर छ, जुन चिनको सुरुङहरूमध्ये अग्रस्थानमा रहेका छन्। हङकङ जुहाई मकाउ पुल समुद्र मुनि सुरुङ कुल लम्बाइ 56,000 मिटर रहेको उक्त सुरुङलाई वर्तमान विश्वमा सबभन्दा गहिरो र विस्तृत प्रविधि कठिनाई सबभन्दा उच्च भएको इमर्स्ड टनेलको रूपमा मानिएको छ। उक्त सुरुङको निर्माण भएबाट सुरुङ निर्माण क्षेत्रमा चीनले विश्वको कठिनाईलाई जितेर अग्रस्थानमा रहेको अर्थ लागेको छ। चिङजाज्वाङ घुम्ती सुरुङ कुल लम्बाइ 4.2 किलोमिटर रहेको उक्त सुरुङ पहाडमा रहेको घुमाउरो स्लाइड जस्तो छ, जसले पहाड आरोहण गर्ने र खराब भौगोलिक क्षेत्रलाई छोड्ने कठिनाईको समाधान गरेको छ। उक्त सुरुङलाई विश्वको पहिलो घुमाउरो सुरुङको रूपमा मानिएको छ भने बेइजिङ हिउँदे ओलम्पिक खेलकुदको महत्वपूर्ण यातायात लाइन अर्थात् येन्चिङ छोङली हाइवेको मुख्य परियोजना पनि हो।
दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर धेरै नेपाली समक्ष पुर्याउन नभुल्नुहोला। तपाईको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै दर्शकवृन्दले जानकारी प्राप्त गर्नुहुनेछ र जानकारी प्राप्त गर्नु सबै नेपालीको नैसर्गिक अधिकार पनि रहेको हो। त्यसैले यो भिडियोलाई सेयर गर्नुहोला। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।